म चाहिँ अहिले यता छु। यो चाहिँ राजारानीको ताल है। म यहाँदेखि चाहिँ तपाईँहरूलाई राजारानीको तालहरू देखाइदिन्छु, कस्तो छ हाम्रो ठाउँको तालहरू। यस्तो छ। यो चाहिँ हाम्रो गाउँ, हाम्रो ठाउँको एकदम सुन्दर रमणीय यहाँ राजारानीको रारा ताल। अनि यो चाहिँ हाम्रो ठाउँको सुन्दर पर्यटकीय दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। इन्जोय गर्नुहोला, हेर्नुहोला कस्तो छ। अनि यदि कुनै दिन समय मिल्यो भने, मौका मिल्यो भने कृपया तपाईँहरू पनि घुम्न आउनलाई नबिर्सिनु होला। आज चाहिँ थोरै कामले यहाँ आउँछु, तर मेरो घर चाहिँ नजिकै हो, त्यति टाढो चाहिँ, तर म त्यति धेरै चाहिँ यहाँ आइरहेको हुँदिनँ। आज चाहिँ म एउटा संजोगले घुम्ने मौका मिलिरहेछ र यहाँ घुम्नलाई आइरहेको छु। अनि यहाँ मसिनो फोटोसुट चलिरहेछ है, केटाहरूको फोटोसुट चलिरहेछ। केटाहरूको आफ्नै छ पारा। अनि यो भाइ चाहिँ अहिले भर्खर खोटाङदेखि आउँदै गरेको अरे। अनि यो भाइ चाहिँ उता धरानतिरै पढ्दो रहेछ, अहिले भर्खर आउँदै गरेको होला सायद। यो भाइ चाहिँ यिनीहरूलाई लिन आएको। अनि यो भाइ चाहिँ अहिले मसँग यहाँ आएको थिएँ म एकछिन यो भाइसँग। अनि केटाहरू इन्जोय गरिरहेछ, रमाइलो गरिरहेछ। अनि मेरो पनि लुक्स हेर्नुहोस् यस्तै छ। अरू त के भनौँ र, यस रमाइलो छ। यता हाम्रो कहाँदेखि आउनुभयो, यहाँ दिदीबहिनीहरू, बुढी आमा हुनुहुन्छ, ताल हेरेर मजाले आनन्द लिएर बसिराख्नु भएको छ। चिसो चिसो मौसम है, अनि सुन्दर ठाउँ, चिसो चिसो मौसम, सबैजना आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहेछ, रमाइलो गरिरहेछ। र म पनि यति बेला रमाइलो गरिरहेको छु, इन्जोय गरिरहेको छु। म त अघि सरासर जाने विचार थियो घर, घुम्ने विचार थिएन, तर यहाँ भाइहरू भेट भनेर एकछिन घुमाउँ न त भनेर चाहिँ फेरि घुम्न ठिकै लाग्यो, घुम्न आएर ठिकै गरिरहेछ, एकदम दामी। अनि म अहिले खिचिदिन्छु। अनि होइन भाइ, तिमीहरूले पनि मेरो युट्युब च्यानल छ कि, सब्सक्राइब गर्नु ल।
ए त्यो त भइहाल्छ, दाइकोमा लाइक त आउनै पर्छ होइन,
लाइक दिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो है।
बेल आइकनलाई प्याच
अहिलेको चाहिँ जेनजी यङ स्टार केटाहरू,
यो भनिदिने रे।
यङ स्टार जेनजी केटाहरू है, जेनजी केटाहरू खतरा छ। फेरि केटाहरूले बजाउँछ पनि, फेरि झोक चल्यो भने थाहा हुँदैन कति बेला कहाँ बजाएर कता हिँडिदिन्छ थाहा हुँदैन है। म त बुढो मान्छे, म त केटाहरूसँग डराउँछु। अब आज चाहिँ केटाहरूसँग हिँडिरहेको छु। ओके, अनि यो ताल चाहिँ बनेको करिब मेरो विचारमा लाग्छ, मलाई लाग्छ लगभग 15, 16, 17 वर्ष भयो होला यो ताल बनेको। पहिले चाहिँ यहाँ चाहिँ पुरा खेतहरू थियो। हामी चाहिँ सानोमा यहाँ चाहिँ साइली सागहरू, सिमसाग पाउँछ नि, त्यो सिमसागहरू खोज्ने गर्थ्यौँ। हामी चाहिँ साइली साग भन्छौँ है, जेठी माइली साइली त्यस्तो होइन, साइली साग भन्छौँ। त्यहाँ चाहिँ खेत, यहाँ खेतहरू थियो, त्यहाँ खोज्थ्यौँ हामी चाहिँ। यो पछाडि चाहिँ यो बनेको ताल हो। अनि यो ताल बनिसकेपछि यहाँको चाहिँ आकर्षण पनि निकै नै बढेको छ। अनि एकदम हुन पनि साँच्चै सुन्दर छ नि त यो ठाउँ है। वरिपरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ वरिपरि डाँडा काँडा मात्रै देख्न सक्नुहुन्छ। यो डाँडा काँडाहरूको बिचमा चाहिँ एउटा बसेको सुन्दर बजार, राजारानी बजार, र त्यहाँ अवस्थित यो सुन्दर रारा ताल। रारा ताल भन्नाले पोखरामा पनि रारा ताल छ, तर यसलाई पनि हामी रारा ताल नै भन्छौँ। यहाँ चाहिँ पारी देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई जुमिङ गरेर देखाउँछु। यहाँ चाहिँ बोटिङ पनि हुन्छ, पैसा तिरेर बोटिङ गर्न सक्नुहुन्छ तपाईँहरू यहाँ आएर चाहिँ। यो चाहिँ स्पेसली जहाँ म अहिले उभिएको छु यो ठाउँलाई चाहिँ लबडाँडा भन्दो रहेछ कि। लबडाँडाको चाहिँ विशेष चाहिँ के छ भन्दाखेरि यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा बनेको आकृति आर्टिफिसियल हो, यो नेचुरल होइन, आर्टिफिसियल आकृति।
यस कारणले पनि यसलाई चाहिँ लभ डाँडा भनेको हुनसक्छ। र डाँडा पनि छ, यो चाहिँ लभ डाँडा है, लभ डाँडा। तर सबै केटाहरू लबडै लौडेहरू मात्रै छ यहाँनिर, लभ गर्नलाई कुनै उयोहरू त छैन, तरुनी सरुनी लिएर आइएको छैन, लभ गर्नलाई आएको चाहिँ होइन, जस्तो घुम्नलाई आएको। तर यो ठाउँलाई चाहिँ लभ डाँडा भन्दो रहेछ। यो लभ डाँडादेखि अहिलेसम्म जति पनि देखाएँ तपाईँहरूलाई दृश्यहरू, यो लभ डाँडाबाट नै देखाइएको दृश्यहरू, किनभने यहाँबाट चाहिँ सबै ठाउँको वरिपरिको चाहिँ
उता झर्ना पनि जाने कि क्या बाबालाई
के भन्छ यो डाँडा काँडा ताल बजार सबै चाहिँ दृश्य यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। त्यसकारण पनि यो लभ डाँडा चाहिँ यो डाँडैमा बनाइएको हुनसक्छ। एकदम राम्रो छ। र अरू के भनौँ, मेरो ब्लगहरू त तपाईँले हेरिराख्नु भएको छ। मैले कन्टिन्यू प्रायः जसो डेली नै मेरो दिनचर्याहरू कसरी बितिरहेछ, के गरिरहेको छु, म कहाँ गइरहेको छु भनेर मैले अपडेट गरिरहेको छु तपाईँहरूलाई। आजको चाहिँ विशेष छुट्टै, सधैँ म चाहिँ अलिकति गोठाला गरिरहेको, खेतबारीमा घुमिराखेको, यताउता गरिराखेको मेरो चाहिँ भिडियोहरू हेर्नुहुन्छ भने आज चाहिँ खोइ मेरो लागि विशेष दिन पनि हुनसक्छ एउटा। अनि आज चाहिँ मेरो घुमघामको भिडियोहरू तपाईँले देखिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ।
आइज ल।
अनि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, कमेन्ट र सेयर। अनि तपाईँहरूको प्रतिक्रियाहरूको चाहिँ अपेक्षा गरेको छु। पक्कै पनि कमेन्टमा आफ्नो प्रतिक्रियाहरू दिनु हुनेछ। यो ठाउँहरू तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, अनि चाहिँ एकचोटि कमेन्टमा तपाईँहरूलाई चाहिँ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला है। मैले धेरै नै आशा गरेको छु।
काले छौ नि आम्मामा।
यो त साह्रै गोरो छ, फेरि उनीहरू काले भन्नु झन् गोरो छ।
के लाउनु पर्छ त्यो साह्रो गराउनु, के धराउनै पर्छ जस्तो क्या।
एउटा कालेले अर्को कालोलाई चाहिँ उयो हानिरहेको छ
तपाईँ पनि त्यही हो,
त्यही छ होइन,
है।
तपाईँ पनि त्यही हो।
त्यही छ।
म पनि त्यही केटाहरूभन्दा अलिकति काहीँ न काहीँ चाहिँ
अलिक गोरो छु होइन।
अलिक
सेतो छु कि भन्ने लागिरहेको चाहिँ सेतै हो, यो भाइलाई चाहिँ भन्न मिल्दैन।
गोरे।
यो चाहिँ के हुँदैछ?
ल
यो चाहिँ के हो?
एक्लै एक्लै
अब चाहिँ केटाहरूलाई चाहिँ एकचोटि यो फोनबाट चाहिँ फोटो खिचाइदिनु पऱ्यो, चारजना झ्याप्पै उठाएर ल। म अनि युट्युबमा पनि हालिदिन्छु है। अनि के छ केटाहरू, सबै सन्चै छौ नि?
एकदम
आराम छ,
एकदम ठिक छ होइन,
सन्चै हो।
बिन्दास छौ?
बिन्दास छ।
सब्सक्राइब गर्छौ होइन त मेरो च्यानललाई?
ए हाम्रो दाइको पनि हानिदिनु पर्यो नि फेरि त्यहाँ होइन?
गर्छौ नि? ओके ल, स्योर है,
सबैले हानिदिनु पर्यो ल।
भन्न त्यहाँ
स्योर।
सबैले सब्सक्राइब गरिदिनु पर्यो,
ल लाइक
अह
लाइक सब्सक्राइब।
सब्सक्राइब सबै हानिदिनु पर्यो ल।
यस यस।
यिनीहरू सबै चाहियो भने सम्पर्क गर्नु होला।
अहिलेको जेनजी केटाहरू।
हामी त भइहाल्यो नि भन्नु। हामी मन पर्यो भने पनि त्यहाँ सम्झिनु।
ल
अनि यहाँ जति चारजना केटाहरू छ नि, यो चारजना गर्ने केटाहरू कसैले बिहे गरेको छैन।
कसैले बिहे गरेको छैन
तर केटाहरूको तपाईँले उमेर चाहिँ गेस गर्न सक्नुहुन्छ, उनीहरूको भनेको 16, 17, 18, त्यही 17, 18को बिचमा चाहिँ हुनसक्छ।
छैन है।
यदि कोही सोल्टिनीहरूले हेर्दै हुनुहुन्छ भने केटाहरू कसैको खोजीमा हुनुहुन्छ भने ह्यान्डसम ह्यान्डसम केटाहरू पनि यहाँ चाहिँ मैले बजार लगाइरहेको छु
हामी रेडी छौँ है,
ल
हो।
हामी रेडी छौँ है।
ल ओके ओके ल
यहाँ छ नि हो ब्ल्याक ह्यान्डसम, ब्ल्याक ह्यान्डसम क्या
यहाँ छ है ब्ल्याक ह्यान्डसम चाहिँ।
ह्यान्डसम छ होइन?
म पनि ब्ल्याक ह्यान्डसमै हो हामी।
अहिले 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 चाहिँ कस्तो भने केटीहरूलाई नि गोरो गोरो केटाहरूभन्दा पनि अलिकति काले कालेहरू नै हेर्छ, किनभने काले काले दिलवाले
ह्यान्डसम।
अनि त्यसै हामी ब्ल्याक ह्यान्डसम भएको त होइन।
हुन्छ नि। ल केटाहरूको चाहिँ बबाल चलिरहेछ है। ल अब फोटो खिच्ने ल एकछिन ल। केटाहरू चाहिँ कसरी फोटो खिच्ने भन्ने छलफल चलिरहेछ है। ल बाई।
फोटो खिचाइ हेरौँ न।
अनि यता चाहिँ हानिरहेछ अर्कोले, यता अर्कोको छुट्टै छ। ल
अनि कस्तो भन्नु,
माथि नै चढ न, बस त्यहाँ बस।
ओ तालमा उडेर जान्छ त्यो तल सोल्टिनीहरू बसिरहेको।
उडेर जान्छ है।
अरे के हामी एकछिन बस्छौँ कि जान्छौँ?
हामी के गर्ने है, बस्ने कि?
अब जाम ल,
हामी जाउँ ल, गाडी पनि आउँछ होला, तिम्रो
हामी जाउँ होला बुदुकमा बरु।
बुद्धुमा बरु बस्नुपर्छ
सामान छ होइन?
बरु बुदुकमा बस्छौँ
ल
ल, बुद्धुमा बस्नुपर्छ।
बुदुकमा चाहिँ म चाहिँ बस्ने, सिधै जान्छु, तिमीहरू बस न।
बस। तिमी त निस्किन, अहिले म निस्किन्छु, हामी एकछिन बसेर आउँछौँ।
हामी चोकमा एकछिन मोबिल सोबिल म लाउँछु त्यहाँ त।
हामी
अब फ्रेस कन्डिसन बनाइदिनु पऱ्यो नि त बाइक।
अनि म सामानहरू पुऱ्याएर निस्किन्छु उकालो है।
उयो बाइक ग्यारेज बन्द
होइन, म अर्को गाडी छैन,
केटाहरूको छलफल चल्दैछ।
पुरानो मोबाइल भइहाल्छ नि हौ।
ल जो ओके,
हामी निस्क्यौँ अब।
अनि भरे करायो भने
हामी चाहिँ अब लबडाँडाबाट चाहिँ हामी निस्क्यौँ है त, बिदाई हुँदैछौँ।
निस्किँदैछौँ, बिदाइ हुँदैछौँ।
केटाहरूले
अनि त्यही हो।
यसले लगाइदिएन।
ल आजको एकछिन घुमाइ भए पनि रमाइलो भयो। अब बाँकी भनेको म घर पुगेपछि के गर्छु कसो गर्छु बाँकी त्यो क्लिपहरू पनि
सामान के के लाग्यो?
अनि त्यसो त बस मै जाने हो नि त,
म जोड्ने नै छु। अहिले चाहिँ अलिकति म साह्रो कराएर बोलिरहेको छुइनँ, किनकि यहाँ अलिकति मान्छेहरू पनि यताउता छ, अलिकति कराउनु लाज लागिरहेको छ र नत्र भने म हल्ला गर्ने मान्छे हो है, तर अहिले चाहिँ हल्ला गरिरहेको छुइनँ।
ए घरै जाने हो,
भाडा
अनि ल हाम्रो सवारी साधनहरू चाहिँ यहाँ छ हो।
बाइकमा हिँडेको पनि गर्नु नि।
केटाहरूको यो चाहिँ के अरे मर्सिडिज कि के अरे
बसन्ती बसन्ती
बसन्ती हो यो चाहिँ हो
यहाँ हेर्नु न,
त्यो अर्को बसन्ती देखायो,
हाम्रो।
अर्को बसन्ती।
त्यो बसन्ती हेर्दा त
अर्को यो बसन्ती चाहिँ म पुरा फुल देखाइदिन्छु है।
यो चाहिँ फेरि मेरो काक्सको
यसको भाइजर भनेको चाहिँ 3.5 करोड पर्छ नेपालमा मात्रै हो। केही छैन
फेरि यस्तो त्यस्तोले गर्नु सक्दैन क्या अगाडि। यो माया अलिक माया नहुनेहरूले मात्रै गर्ने हुन्छ।
केटाहरूले
अगाडि उता गएर सुत्तै घुमाउनु।
घुमाउँदैछ। ओके एकछिन ल, मेरो बसन्ती चाहिँ यता मेरो राइडर है, मेरो राइडर अलिक दिनमा मेरो पनि आइपुग्छ। अहिले चाहिँ हामी चाहिँ यसैमा जाँदैछौँ। ल के छ, आरामै छौँ हामी।
आरामै छ
बाटोमा लड्नु त लड्दैनौँ नि,
लडिँदैन कहाँ लडिन्छ हामी राइडरहरू हो नि त।
राइडर हो नि होइन, जमानादेखिको राइडरहरू केटाहरू पर्फेक्ट राइडरहरू हो। ओके म चाहिँ अब मेरो लागि खाली छ, म चाहिँ चढिसकेँ, अलिक अप्ठ्यारो तरिकाले चढ्छु। ल ल केटाहरू जाने होइन?
जाने हो दाइ।
ल हामी चाहिँ अहिले लागिसक्यौँ लबडाँडाबाट। अब हामी खै के गर्छौँ, केटाहरूले लोकल रक्सी खान्छ खाँदैन? यिनीहरूले खान्छ। केटाहरूलाई एक एक गिलास खुवाइदिन्छु। खोइ त अनि केटाहरू आइपुग्दैन त, पछाडि खालिसक्यो।
ओइ आइज, ओइ आइज।
यिनीहरूलाई पनि पर्खिनु जाउँ त अलिकति स्लो स्लो गरेर। आयो आमा क्या उडिरहेको छ हो। ल ठिक छ। अघि भाइजर फुटेको देखाइरहेको थिएँ नि मैले हो, त्यसैमा केटाहरू चाहिँ रन्केर जाँदैछ। भाइजर फुटेको भए पनि केटाहरू बबाल छ हो।
बबाल छ।
हाम्रो पनि देखाउनु पऱ्यो नि त ट्रिपहरू। ल ल आज चाहिँ सधैँ बस घुम्न पाइयो, एकदम रमाइलो लागिरहेछ। हावा सुरुरु चलिरहेछ, हावाले गर्दाखेरि सायद मेरो आवाज राम्रो नआउन सक्छ। आफैले ध्यान दिएर सुन्नु होला है त। ल तपाईँले आफैले अलिकति ध्यान दिएर कान काटेर कुत्तो गरेर सुन्नु होला। अनि केटाहरू त रन्केर अलिकति अगाडि नै गइसक्यो। अब चाहिँ हामी चाहिँ घर फर्किने क्रममा छु। घर पुग्न हामीलाई धेरै लाग्दैन, यहाँदेखि जस्ट 30 मिनट लाग्छ। गयो त अनि ओइ जस। अनि पुरा मान्छेहरू पछाडि हो, पुरा छक्क परेर हेरिरहेको छ। यो ज्याठा केटाहरू कहाँ यसरी घरमा घुम्नु गर्दै कहाँ गइरहेछ कहाँ कुदिरहेछ भनेर होला।
अब हामी काममा हिँडेको।
तर हामी चाहिँ काममा त्यतिको हल्का भएर कहाँ कहाँ घुम्न उडेर हिँडेको होइन, एउटा काम केटाहरू पुरा धुलो उडाएर गइरहेको छ। मैले चाहिँ गिम्बल ल्याउन बिर्सेँ, त्यो भएर चाहिँ मैले अहिले हातैले समातेर चाहिँ भ्लग गरिरहेको छु, अहिले रेकर्डिङ गरिरहेको छु। त्यो भएर अलिकति ज्यान हलेको भिडियोहरू आउन सक्छ, तर मिलाएर हेर्नु होला। ओके, तर चाहिँ जे होस् राम्रो छ है यहाँसम्म होइन। अगाडि त अनि जिजुले त पुरा हिरो भएर रन्काइरहेको छ है। यही तालबाट चाहिँ हामी अहिले फर्केर आएको। यो तालको दृश्य नै अघि मैले देखाइरहेको थिएँ तपाईँहरूलाई। अब त्यही ल, यो चाहिँ गाउँठाउँको बाटो, हाम्रो गाउँठाउँ घर जाने बाटोहरू। यहाँ चाहिँ ठाउँ ठाउँमा अलिकति मसिनो पुरानो घरहरू देख्न सकिन्छ। पहिले चाहिँ यहाँनिर चाहिँ दोकान थियो यो घरमा। मैले धेरैचोटि यसो बाटो हिँड्दाखेरि थाकेर आउँदाखेरि चुरोट सुरोटहरू किनेर खाने गर्थेँ। तर अहिले चाहिँ प्रायः जसो म चाहिँ ती बेला हेर्छु बन्दै हुँदै देख्छु। त्यहाँनिर अहिले सायद दोकान राख्नु छोड्यो होला। त्यही भएर अनि यो घरमा पनि चटपटी भेट्यो। यो घरमा पनि मैले चटपटी किनेर खाएको छु है। यहाँ चाहिँ सोल्टिनीहरूसँग आउँदाखेरि ए त्यस्तो नभनौँ फेरि भ्लग हेर्दाखेरि सोल्टिनी भन्यो त अहिले त भन्दा नो प्रब्लम, it's okay. चटपटी बस्नु नै अप्ठ्यारो रहेछ यहाँ त।
रक्सी पो हुन्छ।
डबल सिटी के भएर है, ठाडो ठाडो। म त बाइकमा पुऱ्याइदिन्छु जस्तो लागिरहेको छ।
नगर्नु न।
ओह्रालोमा चाहिँ अलिकति
फेरि तिनजना चाहिँ लास्ट अप्ठ्यारो हुन्छ यो बाइक।
मैले अगाडि धेरै ठेलेँ हो, म सर्दै पछाडि।
छैन। सर्नु न सर्नु।
ल म चाहिँ अलि अप्ठ्यारो गरी बस्छु कि के हो, मान्छेले कुदाउँदाखेरि अलिकति होइन मलाई चाहिँ अनकम्फर्टेबल फिल गर्छ कि। त्यहाँ तिनजना त कस्तो इजी गरी गइरहेको छ। अनि बाइकमा पछाडिको सिट झन् माथि भएको सिटहरू हुन्छ नि, केटाहरूले खुट्टा दुखेर त कस्तो हुँदो रहेछ, कुदाउनेलाई भन्दा पनि चढ्नेलाई पनि गाह्रो भइरहेको छ। कहाँ छिर्यो यिनीहरू फेरि तल्लो बाटो जान्छ। अहिले केटाहरू अर्को बाटो छिर्यो है, त्यहाँदेखि त्यहाँ पनि बाटो रहेछ, तर मलाई त थाहा थिएन यार। तर हामी जाँदाखेरि यहीँ त भेट्छौँ त होला नि। ए त्यहीँ निस्किन्छ।
बेलुका जाने भन्नु।
केटाहरू माथि छिरेको थियो। जान्छौ केटा हो जान्छौ। लिजीले चाहिँ पुरा देखाइरहेको छ स्टन्ट के, माथि माथि डाँडा डाँडा गएर उसले केटो घोप्टिन्छ होला भन्ने चाहिँ डर भइरहेछ हो नि। ल म चाहिँ अहिले लगभग अघिको त्यो तालदेखि चाहिँ घर पुग्नै लागिसकेँ। त्यति टाढो छैन, नजिकै छ। यो चाहिँ कति भने एउटा पालिका हो, त्यो चाहिँ हाम्रो गाउँपालिकाको अफिसहरू सबै त्यही ठाउँमा छ। अनि यो चाहिँ 6 नम्बर भयो भने हाम्रो चाहिँ 7 नम्बर हो, वार्ड नम्बरको कुरा गर्ने भने। जुन अघि म बसिरहेको थिएँ तालहरू देखाइरहेको थिएँ, त्यो चाहिँ 6 नम्बर पर्छ। हाम्रो चाहिँ 7 नम्बर हो। त्यो भएर त्यति टाढो चाहिँ छैन हाम्रो घरहरू पनि, तर it's okay. अनि कोही बाटोमा हिँडेर आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, ए ठिक जस्तो पागल जस्तो के भन्दै हिँडिरहेको होला जस्तो सोचिरहेको होला। तर अहिले यहाँ आएर मलाई फिल हुँदैछ मैले माइक्रोफोन चाहिँ ल्याउनु पर्ने रहेछ। अनि नै यहाँ चाहिँ दोकानहरू छ है, केटाहरू चाहिँ दारू खाँदै बसिरहेको जस्तो छ, दारू खाँदै। यहाँ चाहिँ फेरि हाम्रोतिर चाहिँ दारू भनेको चाहिँ लोकल रक्सी अत्याधिक चल्छ कि। लिम्बू राईको बस्ती धेरै भएर पनि हुनसक्छ। हाम्रो त अब जन्मिँदा पनि मर्दा पनि जे गर्दा पनि हाम्रो चाहिँ जाँड रक्सी नभए हुँदैन कि। हाम्रो हरेक कुरामा चाहिँ त्यो असर पर्छ, त्यो भएर पनि होला यहाँ चाहिँ रक्सी चाहिँ अत्याधिक चल्छ।
जुन तपाईँहरूलाई देखाइरहेको छु यो चाहिँ अहिले सुन्तला बगान हो। यहाँको एकदम रौनक फलिरहेको छ। यो मास्तिर देखाइएको यो सानो घर भनेको चाहिँ यहाँको सङ्ग्रहालय है। ओके, मलाई चाहिँ यहाँ ओह्रालोमा बस्न एकदम अप्ठ्यारो भएको छ। अब भ्लगलाई स्टप गरेँ। हेलो गाइस, ल म अहिले चाहिँ एकदम राजारानी घुमघाम गरेर फाइनली म घर आइपुगेको छु। अलिकति घाँटी पनि सुकिरहेछ, सायद चिसोमा कुदेर के हो, अब बुढेसकाले पनि भेट्यो होला, थाहा छैन। अनि म चाहिँ घर आइपुगेको छु है त। अब अरू त के भनौँ र, अब अलिकति टाइम पनि अलिकति अबेला अबेला भइसक्यो। योभन्दा पछाडिको क्लिपहरू चाहिँ म अर्को दिन राख्ने नै छु भन्दै आजको लागि चाहिँ तपाईँहरूसँग छुट्नुपर्ने हुन्छ। हस् त है, bye bye guys, see you again.